Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 5 गते मंगलबार, कार्तिक कृष्ण तृतीया तिथि तदनुसार अक्टोबर 22 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आर्थिक विकासमा भूमिका होस् राष्ट्रपति, आचार संहिताको कडा निगरानी, मधेसी दलले छाडे स्वायत्त मधेस, म्यादी प्रहरीद्वारा ठाउँ ठाउँमा विद्रोह शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। आर्थिक विकासमा भूमिका होस् राष्ट्रपति शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले गैर आवासीय नेपालीलाई नेपालको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेल्न आग्रह गरेका छन्। सोमबार राजधानीमा गैर आवासीय नेपाली संघ एनआरएनको छैठौं विश्व सम्मेलन तथा 10औं वार्षिकोत्सवमा सम्बोधन गर्दै यस्तो आग्रह गरेका हुन्। उनले एनआरएन सदस्यलाई नेपाली हुँ मात्र भन्ने नभई नेपाली बनेर देखाउन समेत आग्रह गरे। उनले भने, जन्मभूमिप्रतिको कर्तव्य नबिर्सी आफ्नो गच्छे अनुसार लगानी गरेर आर्थिक विकासमा टेवा पुर्याउनुहोला। राष्ट्रपतिले आर्थिक, व्यावसायिक, बौद्धिक पुँजीलाई आफू जन्मेको मुलुकमा विकासमा परिचालन गर्न अनुरोध गरे। आफू जन्मेको देशको आर्थिक सामाजिक विकासमा योगदान गर्नु गैर आवासीय नेपालीको कर्तव्य भएको उनले बताए भने नेपाल र नेपालीको हित एवं उन्नति कसरी गर्न सकिन्छ भन्ने भावनाका साथ एनआरएनका सदस्यहरूले काम गर्नु गराउनुहोला भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एनआरएन अध्यक्षमा घले शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, गैर आवासीय नेपाली संघ एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षमा अस्ट्रेलियाका शेष घले अत्याधिक मतले विजयी भएका छन्। कुल 802 मतमध्ये घलेले 510 मत पाएका थिए भने उनका प्रतिस्पर्धी तेन्जी शेर्पाले 280 मत पाएका थिए। त्यसैगरी उपाध्यक्षमा भवन भट्ट 348 मत र टिभी कार्की 300 मतसहित विजयी भए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वैद्य माओवादीले चुनावी सभा बिथोल्यो शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। आचार संहिताको कडा निगरानी शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, निर्वाचन आयोगले मंसिर 4 गते हुने संविधान सभा निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन 3 तहमा आचार संहिता अनुगमन उच्च स्तरीय टोली खटाउने भएको छ। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीका अनुसार अति संवेदनशील क्षेत्रमा आयोगले सूक्ष्म अनुगमनका लागि विशेष तालिम प्राप्त अलग्गै टोली पनि खटाउनेछ। केन्द्रमा प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा सबै आयुक्त र आयोगका सचिव समेत रहने उच्च स्तरीय समिति बन्नेछ। आचार संहिताको गम्भीर उल्लङ्घन भएका क्षेत्रमा तत्कालै पुग्न सक्ने गरी निर्वाचन आयुक्तको नेतृत्वमा छुट्टा छुट्टै टोली हुनेछन्। सरकारका सचिव र सहसचिवको नेतृत्वमा स्थलगत अनुगमन टोलीहरू पनि बन्नेछन्। यसरी खटिने टोलीले निर्वाचन अधिकृत, निर्वाचन अधिकारी र मतदान अधिकृतहरूसँग समन्वय गरी आचार संहिता कार्यान्वयन गराउने र उल्लङ्घनकर्तालाई स्थलगत कारवाही समेत गर्न सक्नेछन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कागजका प्रहरी फिर्ता र रुकुममा ए माओवादी कांग्रेस झडप शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। फेरियो मत माग्ने शैली घर दैलोमा उम्मेद्वार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, अघिल्लो चुनावमा राजधानीको माली गाउँमा भोट माग्दै हिँड्दा एकजना बुढी आमैले चौथो तलाबाट माथि नै आऊ भनेर कांग्रेस नेता नरहरि आचार्यलाई बोलाएकी थिइन्। मूल ढोकामा आएर आचार्य भोट माग्दैछन् भन्ने थाहा पाएपछि बुढी आमैले माथि नै भेट्न पठाइदेऊ भनेकी थिइन्। चौथो तल्लामा गएर बुढी आमैलाई भेटी आशीर्वाद दिएको थिएँ। त्यति बेलाको घटना सम्झँदै काठमाडौँ 5बाट यसपटक पनि उम्मेद्वार आचार्यले भने, घर दैलोमा पुगेर साक्षात्कार हुँदाको प्रभाव बेग्लै हुँदो रहेछ। उक्त क्षेत्रबाट पहिलो संविधान सभामा आचार्य विजयी भएका थिए। काठमाडौँ 10मा ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, क्षेत्र नम्बर 2मा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, क्षेत्र नम्बर 1मा कांग्रेस महामन्त्री प्रकाशमान सिंह लगायत सबै क्षेत्रका उम्मेद्वारले घर दैलो अभियानलाई प्राथमिकता दिएका छन्। अघिल्ला चुनावमा अपनाइएका भित्ते लेखन, भड्किला तोल ब्यानर प्रदर्शन, रंगीन पोस्टर, पम्पलेट तथा स्टिकर र माइकिङ सभा जस्ता संचार माध्यम र शैलीबाट मतदाता दिक्क देखिएपछि उम्मेद्वारले अहिले घर दैलो अभियानलाई प्राथमिकतामा राखेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस 7 प्रदेशका पक्षमा र कहाँ कहाँ हुँदैछ कडा र रोचक प्रतिस्पर्धा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। कांग्रेसको चुनावी घोषणापत्र निजी क्षेत्रको सहयोगमा आर्थिक क्रान्ति शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेसले अघिल्लो संविधान सभाबाट संविधान बनाउन नसकिएकोमा नैतिक जिम्मेवारी लिँदै संविधान किन बन्न सकेन भन्ने कुराको मूल्याङ्कन गर्न मतदातालाई अनुरोध गरेको छ। कांग्रेसले संविधान बन्न नसकेपछि उत्पन्न सबै परिस्थितिलाई मनन गर्दै अबको राजनीतिक निकास दिने जिम्मेवारी एकपटक आफ्नो काँधमा आएको छ भनेको छ। इतिहासका अनेकौं कठिन घुम्तीहरूमा आफूलाई नेपाली जनताका आकांक्षा र हितका पक्षमा दह्रो गरी उभ्याउँदै आएको र हरेक परिवर्तनको अगुवाई गर्दै आएको स्मरण गर्दै मतदातालाई एकपटक साथ दिन पनि अपील गरेको छ। पार्टीले तयार गरेको निर्वाचन घोषणापत्रमा संविधान सभा निर्वाचन पछिको झण्डै 6 वर्षको अनुभव र विगत संविधान सभाको असफलताले पनि यति बेला मुलुकले कांग्रेस सन्तुलित र दरिलो नेतृत्वको खोजी गरेको उल्लेख छ। मुलुकमा विद्यमान संकटलाई समाधान गर्न र संविधान सभाबाट लोकतान्त्रिक संविधान निर्माण गर्ने जिम्मेवारी पूरा गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने दृढ संकल्प पनि घोषणापत्रमा व्यक्त गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आचार संहिता कार्यान्वयनमा जोड र मातृभूमि दायित्वलाई नबिर्सौं राष्ट्रपति शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। मधेसी दलले छाडे स्वायत्त मधेस, फोरम नेपाल भने पुरानै अडानमा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अघिल्लो संविधान सभा चुनावमा समग्र मधेस एक प्रदेश मागमा अडान राखेका मधेसी दलहरूले यसपटक तराई मधेसमा दुई प्रदेशसम्म बनाउन सकिने अवधारणा अगाडि सारेका छन्। दोस्रो संविधान सभा चुनावका लागि घोषणापत्र निर्माण गर्ने क्रममा उनीहरूले पुरानो अवधारणा परिवर्तन गरेका हुन्। मधेसी दलहरूले समग्र मधेस एक प्रदेश अडान लिएपछि त्यसको काउन्टरमा भएको थारू आन्दोलनपछि मधेसवादी दलहरू दुई प्रदेशप्रति लचिलो हुँदै गएका थिए। उनीहरूले अहिले घोषणापत्र मार्फत नै दुई प्रदेश अवधारणा ल्याएका हुन्। त्यसको लागि उनीहरूले राज्य पुनर्संरचना आयोगले दिएको सुझाव प्रतिवेदनलाई आधार बनाएका छन्। मदन परियार संयोजकत्वको राज्य पुनर्संरचना आयोगले त्यति बेला मधेसमा चितवन पूर्व एक र पश्चिममा अर्को गरी दुई प्रदेश बनाउने प्रस्ताव गरेको थियो। अहिले मधेसवादी दलहरूले त्यही प्रस्ताव अनुसार मधेसमा प्रदेशको निर्माण गर्नुपर्ने उल्लेख गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। उपत्यकाका 8 ठाउँमा सेना सशस्त्र प्रहरीद्वारा 85,000 राउन्ड गोली माग, विभिन्न 3 किसिमका गोली आवश्यक रहेको भन्दै सकेसम्म सेनाबाटै गोली खरिद गर्न सशस्त्रको प्रस्ताव शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, आगामी संविधान सभा निर्वाचनका लागि सशस्त्र प्रहरी बलले 85,000 थान गोली माग गरेको छ। सकेसम्म नेपाली सेनाबाट गोली खरिद गर्ने प्रस्ताव सशस्त्रले गृह मन्त्रालय मार्फत अगाडि बढाएको छ। गोली अभाव रहेको भन्दै सशस्त्र प्रहरीले खरिद प्रक्रिया अगाडि बढाएको हो। सशस्त्रको प्रस्तावमा नेपाली सेनासँग पर्याप्त गोली भएमा हालका लागि सेनाबाटै खरिद गर्ने उल्लेख छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ए माओवादी तराई मधेसमा केन्द्रित हुँदै शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, एकीकृत माओवादीले तराई मधेसलाई लक्षित गरेर तिहार लगत्तै मेची महाकाली राष्ट्रिय जनजागरण अभियान सञ्चालन गर्ने भएको छ। 20 देखि 26 कार्तिकसम्म चल्ने अभियान झापाको काकडभिट्टाबाट सुरु भई कञ्चनपुरमा पुगेर टुङ्गिनेछ। एकीकृत माओवादीले तराई मधेसलाई प्राथमिकता दिँदै आएको छ। तराईमा मात्र 120 निर्वाचन क्षेत्र छन्। आगामी निर्वाचनमा पहाडबाट केही सीट घट्न सक्ने अड्कल गरेको माओवादीले तराईबाट पूर्ति गर्दै थप सीट बढाउने योजना बनाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। म्यादी प्रहरीद्वारा ठाउँ ठाउँमा विद्रोह, बारामा प्रहरीसँग कुटाकुट शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निर्वाचन आयोगले दिने घोषणा गरेको 2 महिनाको तलब बराबरको रकम पाउने जानकारी पाएपछि कतिपय जिल्लामा म्यादी प्रहरी विद्रोह गरी घर फर्केका छन्। काभ्रेबाट म्यादी प्रहरीको नियुक्ति लिएर धादिङ आएका पदमबहादुर तामाङले आफूलाई नेपाल प्रहरीको जवानले खाने तलब बराबरको 2 महिनाको तलबको रकम दिने भनेका भए पनि 24,000 भन्दा बढी नदिने भनेकाले आफू छाडेर घर फर्कन लागेको बताए।
काभ्रेबाट आएका 30 जना म्यादी प्रहरी एकै समूहमा घर फर्कनका लागि प्रहरीको तालिम छाडेर बसेको जानकारी दिँदै तामाङले घर फर्कने खर्च समेत नभएर अलपत्र परेको बताए। जिल्लामा छनौट भएर अर्को जिल्लामा तालिमका लागि आएको पहिलो दिनदेखि नै आफूहरूले काम छाडेको उनको भनाइ थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आचार संहिता अनुगमन हेर्न दरबन्दी थप शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.